म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन।
गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु।
2 मिनट समय।
सम्माननीय सभामुख महोदय, हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो, तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको, हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको
मान्य सदस्य मोहन 2 मिनट।
सम्मानीय सभामुख महोदय, हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ, त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो, त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो, 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको एक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
मान्यज्यू, अहिले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको अङ्कगणितीय पुर्याउन कसरत छ, रास्वपाले कसरी हेरेको छ? यो विषयमा चाहिँ प्रतिपक्षहरूको आवाज नसुनिएको हो कि अथवा तपाईँहरूले पनि जनताका चाहिँ आवाजहरूलाई उपेक्षा गरेको हो?
होइन, यसमा हामी स्पष्ट छौँ र सामाजिक सञ्जालसँग सम्बन्धित जुन विधेयक आइराखेको छ, यो नियमन गर्नुपर्ने ठाउँमा उहाँहरूले नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। नियमन गर्नुपर्छ, छाडा छोड्नु हुँदैन, तर त्यसलाई अभिव्यक्ति स्वतन्त्रता त हाम्रो आधारभूत सिद्धान्तमा पनि लेखिएको छ, संविधानमा पनि लेखिएको छ र डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलमा सबभन्दा पहिलो प्रिन्सिपल नै वाक स्वतन्त्रता हो, फ्रिडम अफ स्पिच हो। त्यसैले गर्दाखेरि यसमा नियमन गर्ने ठाउँमा उहाँहरूले नियमनको नाममा नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। म तपाईँहरूलाई एउटा दृष्टान्त सुनाउन चाहन्छु। 2010 ताका जुन बेलामा बराक ओबामा अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, त्यो बेलाको मार्च महिनामा एउटा फ्लोरिडाको पोस्टर जेरी टन्स भन्ने मान्छेले, उसले चाहिँ मलाई कुरान मन पर्दैन र यो कुरान भएकै मान्छेहरूले चाहिँ हाम्रो 9/11 को इन्सिडेन्ट गरे हो, त्यसैले यो जलाउँछु भन्ने उसले प्रयास गर्यो। तर उसको अभियानलाई अमेरिकन सरकारले कानुनी तह रोक्न पाइँदैन, किनकि उसको फ्रिडम अफ स्पिच हो यो।
हामी अनुरोध मात्र गर्न सक्छौँ उसलाई भनेर बराक ओबामाले उसलाई अनुरोध गर्यो र जलाउने उसले जुन योजना बनाएको थियो त्योभन्दा 5 दिन अगाडि गएर अब म जलाउँदिनँ, मलाई राष्ट्रपतिले अनुरोध गर्नुभयो भनेर। बराक ओबामाले पनि तिमीले खबरदार जलायो भने कानुनी कारबाही गर्छु भनेर भनेनन्, किनकि फ्रिडम अफ स्पिच अनुसार उसले त्यो गर्न पाउँछ भनेर त्यो कानुनले भन्छ। त्यसैले गर्दा हामीले त्यो अभ्यास, यदि तपाईँ लोकतन्त्र मान्नुहुन्छ भने संविधान भनेको त कानुनहरूको सबैभन्दा ठुलो कानुन हो नि। त्यहाँ चाहिँ तपाईँले नागरिक अभिव्यक्ति स्वतन्त्रता लेखिदिने, फ्रिडम अफ स्पिच लेखिदिने, यो देश चाहिँ गणतान्त्रिक लोकतान्त्रिक हो भन्ने, लोकतान्त्रिकको आधारभूत सिद्धान्त 5वटा मध्ये एउटा फ्रिडम अफ स्पिच हो भन्ने कुरा मान्ने, तर त्यसलाई फेरि नमान्ने तपाईँ टुक्रे कानुनहरू ल्याउनुहुन्छ र त्यसले नियमनको बहानामा तपाईँ नियन्त्रण गर्न खोज्नुहुन्छ भने त्यसले सोसाइटी कहाँ पुर्याउँछ त? भोलि गएर तर्साउने होइन, तर्साउने, हेप्ने, थुन्ने यस्तो यस्तो काण्ड हुन थाल्छ। अनि ठमेलमा कार्यकर्ता लगाएर पुलिस कुट्ने होइन, त्यहाँ चाहिँ तपाईँहरूलाई समाज प्यारो लाग्दैन, कार्यकर्ता लगाएर पुलिसलाई कुट्ने अनि अभिव्यक्त गर्न खोज्ने। यदि तपाईँले हेर्नुहोस्, मलाई पनि त्यो सुरु सुरुमा टिकटकलाई चाहिँ अलि नियमन गर्नुपर्छ कि क्या हो भन्ने जस्तो लाग्थ्यो, तर मधेसमा भएको त्यो महिलाहरू जब देख्छु जसको श्रीमान पुरुष सबै विदेशमा छ, उसको भावना पोख्ने ठाउँ छैन, एटलिस्ट कुनै च्यानल त छ जहाँ उसले आफ्नो इमोसनहरू एक्सप्रेस गर्दैछ, अनि तपाईँ त्यो पनि बन्देज लगाइदिनुहुन्छ भने त्यो सबै भावनाहरू एकैचोटि सडकमा आयो भने यो पुरानो दलहरू कहाँ पखालिन्छन्? यो दुई तिहाईले कहाँ, अहिले नै हेरौँ न, एउटा दलको दुईवटा तिनवटा सांसदले नै दुई तिहाईको हैसियत देखाइदिइसक्यो, सबै जनता आएर आक्रोशित भएर सडकमा आयो भने के हुन्छ? त्यसैले हामी यसमा भोकल छौँ। नियमन चाहिन्छ, नियन्त्रण हुँदैन। तपाईँको कानुन, तपाईँको संविधानले फ्रिडम अफ स्पिच, वाक स्वतन्त्रताको संरक्षण गर्छ भने तपाईँले टुक्रे कानुनहरू ल्याएर त्यसलाई अपहेलना गर्न पाइँदैन। त्यसैले हामी यसको विरोध गर्छौँ र यसमा नियमन चाहिन्छ, नियन्त्रण गर्न पाइँदैन भन्छ। थमन विक एउटा प्रहरी, सशस्त्र प्रहरीको जुन मारियो र उसको हत्याको अभियोग लगाएको होइन, त्यो कानुनी रूपमा त्यो सबै मुद्दाले किनारा पाइसकेका छैन, तर त्यो अभियुक्त यही सदनभित्र छ होइन। यो एउटा सरकारी सार्वजनिक जग्गा अतिक्रमण र अपचलन गरेर ठगी गरेर त्यो अभियोग लागेको, मुद्दा लागेको यही सदनभित्र छ होइन। अनि सरकारलाई तिर्नुपर्ने दस्तुर नतिरेर होइन, त्यसलाई चाहिँ म जान्दिनँ यो भनेर त्यसको सम्बन्धित कर्मचारी कोही पुग्दाखेरि थर्काएर पिटेर पठाउने मन्त्री भएको छ, त्यसलाई चाहिँ देख्दैन यो सदनले। त्यो कानुनहरू चाहिँ त्यो बेलामा चाहिँ किन बायस्ड भइदिन्छ? अस्ति एकजना प्रतिपक्ष दलको नेताले पनि त बोल्नुभयो, कसैलाई चाहिँ सहकारी ठगी अभियोगमा 84 दिनसम्म हिरासतमा राख्ने, एकजना बिहान समातिने, दिउँसो पेशी पाउने, अनि दस्तुर बुझाउने, साँझ घर फर्किने होइन। यो बायसनेस त देखिन्छ नि।